पल्साको केसमा त पल्सा मात्रै होइन, समीक्षा पनि फसेका छन् नि त, होइन? शारीरिक मानसिक अवस्थामा पारेको यो प्रभाव, इज्जतमा पारेको प्रभाव किनेर किनिन्छ, इज्जतविहीन बनाएर राखिदिने यो धनी राष्ट्रहरूको यो पोलिसी हुन्छ के। यसमा धेरै पल्साको छैन होला, सन्दीपको छ।
पछिल्लो समय उच्च अदालतले नायक पल शाहलाई सफाई दिइसके पछाडि मुक्त हुनुभएको छ। धेरै शुभचिन्तक समर्थकहरूले खुसियाली पनि मनाइरहेको अवस्था छ। हामी यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछौँ र हामीसँग अन्यायको विरुद्ध दह्रो खरो आवाज प्रस्तुत गर्दै हिँडिरहनु भएको दिदी हुनुहुन्छ, तारा दिदी। तारा दिदी, सम्पूर्ण मिडियामा स्वागत छ। के छ पलजीको अहिले जुन हिरासत मुक्त हुनुभएको छ, कति खुसी हुनुहुन्छ, के छ?
यस्तो के, अब हामी चाहिँ कुनै व्यक्ति विशेष खुसी दुखी भन्दा पनि यो विषय विशेष, यो विषयले समाजमा कस्तो खालको असर पारिरहेको छ। आज म यहाँ पलको कोही पनि आफन्त भएर, समीक्षाको शत्रु भएर होइन, सन्दीपको आफ्नो भएर भनेर उपस्थित भएको होइन, यी विषयमा बोलेको होइन। के भने समाजमा कस्ता कस्ता खालका घटना कसरी परिकल्पना गरिन्छन्, कसरी कस्ता पात्रलाई फसाइन्छन्। यो केसमा पल्साको केसमा त पल्सा मात्रै होइन, समीक्षा पनि फसेका छन् नि त, होइन? दुवैजना फसे भन्ने एउटा फेसबुकमा आएको अभिव्यक्ति नि त।
होइन, तर अदालतले त सफाई दिइसके पछाडि त समीक्षाले लगाएका आरोपहरू त झुटा साबित भएन नि त, कसरी समीक्षा फसिन् भन्न सक्नुहुन्छ तपाईँले?
यस्तो भयो हो, नाबालिग पनि भनिएको थियो होइन। नाबालिगहरूलाई अर्काले अराएको भरमा चाहिँ आफ्नो भविष्य बर्बादी पारिदिँदैछन्, इज्जत मासिदिँदैछन् भन्ने एउटा राम्रो प्रमाण भयो नि त यो। अब पललाई त हामीले दोषी हुन् भनेर पनि अदालतले न्यायाधीशहरूले निर्दोष भनिदिइसकेपछि उनी निर्दोष हुन्, उनी त निर्दोष भए नि त। भनेपछि समीक्षा नाबालिग हुन्, अनि समीक्षालाई उक्साटमा ल्याउने, सन्दीपलाई फसाउनको लागि अर्को केटी उक्साटमा ल्याउने यी तेस्रो पक्षीय तत्त्वहरू छन् नि, हो, यिनका लागि चाहिँ यो एउटा राम्रो च्यालेन्ज हो। त्यही भएर पललाई बधाई पनि दिँदै समीक्षालाई पनि बढी दुखित नबना। जुन त्यो एउटा फेसबुकमा स्ट्याटस देखाएको थियो त्यो फेक हो या सत्य हो जे भए पनि समीक्षाले यदि त्यो स्ट्याटस आफै हालेको हो भने उनलाई पनि म धन्यवाद दिन्छु, किन भन्दा उनी निर्दोष रहेछन् नि, माया गरिरहेका छिन् नि। भनेको तेस्रो व्यक्तिले, तेस्रो पक्षले चाहिँ उनलाई उक्साटमा पारेर पललाई फसाउनको लागि प्रयोग गरिएको भनेर त्यसले सङ्केत दिन्छ। यदि आफै आफ्ना चाहिँ बलबुताले आफ्नै तरिकाले समीक्षाले गरेकी रहेछन् भने फल्ट भइन् 100% होइन।
होइन, यो त पछिल्लो समय त यो नाबालिका टाइपको त एउटा बिगबिगी नै आयो नि त, त्यसको लागि तपाईँहरूको आवाज अब कसरी अगाडि बढ्छ भन्ने कुरा पनि हो
हो बिल्कुल। यसको लागि अहिले म यहाँ तपाईँहरूलाई यो व्यक्तिगत केस भनेर म बिल्कुल बोल्ने थिइनँ, हेर्नुहोस् है, बोल्ने थिइनँ। तर अब के होस् भन्दाखेरि यस्ता यस्ता नजिरहरूले गर्दाखेरि उक्साटमा पारेर फसाउने तत्त्वहरूलाई पनि चेतावनी होस्, अनि फस्नेहरू जुन अब आज त समीक्षा फसिन् नि अर्को व्यक्तिबाट होइन, पलबाट भन्न पाइएन। पललाई अदालतले सफाइ दिइसकेपछि समीक्षालाई अरूले फसाएका रहेछन् नि त। अब हो त्यो हो भने त ती फसाउनेहरूलाई पनि डर देखाउने एउटा देखाइदिउँ, चिनाइदिउँ, नाबालिगहरूले पनि चिनाइदिउँ। अर्को कुरा यसरी उक्साटमा लागेर हामीले अर्कोलाई फसायौँ भने हाम्रै बदनाम हुँदो रहेछ है भन्ने होस्। अर्को कुरा अदालतले अझ के पनि गरोस् अब सन्दीपको फैसला गर्दाखेरि भने यदि जिल्ला अदालतका न्यायाधीश जतिका नवलपुर र हिजोको कहाँ तनहुबाट भएको नवलपुर र तनहुँ जिल्ला अदालत जतिका सही न्यायाधीश सर्वोच्चभित्र रहेछन्, काठमाडौँ जिल्ला न्यायाधीशहरू रहेछन् भने एकछिन पाउनुहोस् है,
तनहुबाट। होइन, जस्तो जिल्ला अदालतले त दोषी नै देखाएर करार पठाएको थियो, अहिले उच्च अदालतले चाहिँ सफाइ दिएको अवस्था हो नि त पलजीको पोखराबाट।
पोखराबाट हो, हो पोखरा उच्च अदालत र नवलपुर जिल्ला अदालतले पनि सफाइ दिएको छ है अस्ति नै। हो, उनीहरू जत्तिकै विवेकी न्यायाधीशहरू यहाँ काठमाडौँको अहिले सन्दीपको मुद्दाका पनि न्यायाधीशहरू यदि हुनुहुँदो रहेछ भने यसरी दोष लगाउनेहरूलाई पनि केही न केही दण्ड तोकियोस् र भोलि यो पेसागत रूपमा चाहिँ फसाउनका लागि परिचालित हुने युवतीहरूलाई र त्यो तेस्रो पक्षलाई पनि अलिकति डर होस् के। अब अहिले अस्पतालमा जानुभयो भने तपाईँले बालक भनेर चाइल्ड एज भनेको 14 वर्षलाई मानेको हुन्छ है अस्पतालले, डाक्टरहरूले प्रमाणीकरण गर्नेले। अब यो 15, 16, 17, 18, 19, 20 भनेको त मौखिक प्रमाणीकरण हुन् होइन, संविधानमा लेख्दै भनेर हो। तर नाबालकको उमेर, सानो बालबच्चाको उमेर चाहिँ त्यहाँदेखि उता परिपक्वतातिर जान्छ यौन सम्बन्धको लागि भनेर चाहिँ वैज्ञानिक प्रमाणीकरण चाहिँ डाक्टरले गर्ने हो नि त। त्यो भएको कारणले 15, 16, 17, 18 वर्ष भएकाको सबै कुरा विवेक पलाइसकेको हुँदैन, तर केही कुछ डर देखाउँदाखेरि थोरै दण्ड दिँदाखेरि हुने उमेरका हुन्छन् के। त्यही भएर फसाइएको, आज त फसाइएको त प्रमाणित भयो नि त। पल्साको काण्डमा फसाइएको प्रमाणित हुँदाखेरि फसाउने युवतीलाई पनि 6 महिनाको 1 वर्षको निश्चित जेल सजाय गरिदिनु हो भने, थोरै दण्ड तोकिदिनु भने, अर्थात् ल पल र समीक्षा दुवै दोषी देखिए, दुवै दोषीमा समीक्षाको पनि त लामो समयसम्म उनीहरूसँग सँगै साथी सहकार्य गरेर चाहिँ बेलामा उनले बाहिर नल्याएको, सुरुमा उनले पनि मोजमस्ती मनोरञ्जन गरेका केही कुरा त्यस्ता घटनाहरू रहेछन्। अदालतले त्यही खालको भेटेछ भने ल मानौ अब एउटा केटालाई 10-12 वर्ष 15 वर्षको जेल सजाय तोक्ने ठाउँमा केटीलाई पनि 1-2 वर्षको जेल सजाय हालिदियोस्, त्यो हुनु भने त उनीहरू दुई पक्षीय परिवार मिलेर, घर परिवार मिलेर
भनेपछि अदालतले जुन अहिले सफाई दिएको छ त्यसमा पल शाह निर्दोष देखिएका छन् र उहाँलाई फसाउन लागेका गिरोह सबैलाई कराब्जा पार्नुपर्छ भन्ने सन्दर्भ हो तपाईँको?
होइन। फसाएको त आज प्रमाणित भएपछि ती फसाउनेहरू त्यसै उन्मुक्ति, त्यो त भएन नि त। क्षतिपूर्ति कसले बेहोर्ने मैले भनेको? उनको आजसम्म शारीरिक मानसिक अवस्थामा पारेको यो प्रभाव, इज्जतमा पारेको प्रभाव किनेर किनिन्छ? किनेर हुन त अब अदालतले त इज्जत त दिइसक्यो, फर्काइदिइसक्यो होइन, तर आजसम्म दिएको तनाव पीडा जे जति छ, खर्च, वकिललाई लागेको खर्च त्यो दोस्रो पक्षले तिर्नु नपर्ने, अनि दोस्रो पक्षले नभएको आरोप लगाए बापत दण्ड भोग्नु नपर्ने भने त भोलि पनि दुःख दिइरहन्छन्। 2 वर्ष त थुनाइ भन्ने त एउटा दम्ब हुन्छ नि त, 1 वर्ष त थुनाइ भन्ने दम्ब हुन्छ नि त। हो, यसरी अनाहकमा फसाउन पाइँदैन है, अनाहकमा अर्कालाई दुःख दिन पाइँदैन। यसरी दुःख देऊ भने प्रमाणित भएको खण्डमा तिमी पनि थोरै दण्डित हुन्छौ भन्ने नजिर चाहिँ न्यायाधीशहरूले स्थापना गर्यो भने डराउँछन्। सानातिना केसहरू ठुलो भाँडभैलो नगरिकन भित्रै मिल्छन्, दुई पक्षीय सरसल्लाहमा मिलाउँछन्। मिलायो भने राम्रो होइन र? दुई पक्षले मिलायो भने आइएनजिओलाई पैसा खुवाइरहनु पर्छ र?
पहिलाको पञ्चायतीय व्यवस्था जस्तो सँगै राखेर छलफल गराउनुपर्छ भन्ने कुरा तपाईँको।
हो, गाउँले पञ्च भलाद्मी मिलेर जसरी मिलाउँथे नि त्यसरी मिलाइदियो भने यहाँ वकिल पोस्नु पर्दैन, अदालत पोस्नु पर्दैन, दुनियाँ धाउनु पर्दैन। मानसिक तनाव कति, अन्तिममा गएर न्यायाधीशको मुखमा फैसला हुन्छ, जे लेखिदियो त्यो हुन्छ होइन। अब बाहिर टोल छिमेकले जति सही बुझ्छ नि न्यायाधीशले त्यति सही बुझ्दै बुझ्दैन। हेर्नुहोस्, सबभन्दा ठुलो जजमेन्ट भनेको टोलको हुन्छ। हो, टोललाई पहिले जजमेन्ट गर्न दिउँ न भन्दा होइन, बलात्कारको केस टोलले बोल्नै नपाउने, स्थानीय प्रहरीले बोल्नै नपाउने, स्थानीय पालिकाहरूले बोल्नै नपाउने भनिदिन्छ नि यहाँ। भनेको के हो भन्दा हामीले फसाउन पाउँदैनौँ, सही निर्णय आउँछ टोलबाट, त्यही भएर हाम्रो हातमा आउनुपर्छ भनेर आइएनजिओहरू बढी तम्सिन्छन् के यहाँ, अनि वकिलहरू बढी तम्सिन्छन् के।
भनेपछि यी फसाउने गिरोहहरूलाई समातेर जेल कोच्न थाल्यो भने अनि मात्रै यसको समाधानको विषय रहन्छ भन्ने तपाईँको विषय।
हो, कुनै पनि घटना घट्यो भने त्यो टोललाई, त्यो स्थानीय टोललाई, होस्टेलमा घट्यो, होटलमा घट्यो भने पनि त्यसको टोल हुन्छ नि होइन। अनि त्यसका बाबुआमा दुई पक्षका आफन्तहरू मिलेर मिलाउन चाहन्छन् भने अदालतमा किन जाने, किन यो लफडा गर्ने? इज्जत रह्यो त आज समीक्षाको
होइन, अदालतको हिसाबमा पनि नि, जस्तो एकातिरको जिल्ला अदालतले चाहिँ कारवाही गरेको छ, जेलै घोषणा गर्यो, अर्कोतर्फ चाहिँ क्षतिपूर्तिको कुरा त्यहाँ निकाल्यो, फेरि सेम अर्को जिल्ला अदालतले चाहिँ यो केही पनि होइन भन्छ भनेपछि जिल्ला अदालतभित्र भएका के न्यायाधीशहरूको के अलिक कमी कमजोरी अथवा अशिक्षित हुन् अथवा किन चाहिँ उनीहरूले त्यसरी प्रहार गर्यो होला? किनभने एउटै मुद्दा एउटै केस हो नि त यो, होइन?
हो, बिल्कुल। एउटा त्यो न्यायाधीश पहिले एउटालाई जेल हालिसकेको देख्ने अर्को न्यायाधीशले पनि देखेको हुन्थ्यो होला। पल्साको मानेमा र यो सन्दीप लामिछानेको केसमा अधिकांश पब्लिकहरूले पनि सत्य तथ्य आउट गरिरहेको कारणले न्यायाधीशहरूलाई सपोर्ट पनि मिल्नु पर्थ्यो होइन। एउटा पहिले भइसकेको फैसलाको आधारमा दोस्रो फैसला गर्नु नै पर्छ भन्ने त यो केसमा त देखिएन। दोस्रोले जनताको लहर र पल्साहरूलाई न्याय मिल्यो होइन। उनीहरू धेरै प्रतिशत फसाइएका हुन्, केही गल्ती थियो भने पनि धेरै प्रतिशत फसाइएका हुन्। कहिले कहिले साथीभाइ चिया खाजा खाँदाखेरि छेउछाउमा भएका फोटा आदि इत्यादि फोटैको मात्रै भरमा कसैलाई फसाउने त्यो तरिकाको चाहिँ षड्यन्त्र अगाडि बढेर गइराख्यो भने त यहाँ भोलि दुनियाँ सिद्धिन्छ नि त। कति कुराले त्यो पीडित व्यक्ति अदालतमा जाँदाखेरि पहिले मुद्दा हाल्ने पीडित मानिएको भनिएको व्यक्ति कति कति तनावमा छ, उसको कति क्षति भएको छ, त्यो आधारमा पनि हुन्छ नि त। मिलेर हिँड्ने हिँड्ने अनि एउटालाई मात्रै फसाइदिने भनेको यहाँ चाहिँ ठुलो गाडीले हान्दाखेरि ठुलै गाडी मात्रै पर्ने, सानोले गएर हाने पनि ठुलै मात्रै पर्ने भने जस्तो चाहिँ अब केटा र केटीको केसमा चाहिँ कुनै बेलामा पनि केटापट्टिको सुनवाई नै भएन भने के भएर जान्छ त नि। अनि फसाउने युवतीहरू बढेका बढे गर्छन्, अनि पैसामा बार्गेनिङ गर्ने, फसाइदिने, केस बार्गेनिङ गर्ने, कमाउने, खाने, त्यो तरिकाले चल्न दिन भएन नि त हामीले। हो, यसका लागि नयाँ नजिर समस्याले समाधान ल्याउँछ। समस्या जति आए
अबका दिनहरूमा चाहिँ नि जस्तो पल्साजीको पहिलाकै स्टारडम कतिको हुन्छ एउटा त्यो तर्क पनि रह्यो होइन।
नजिक गएपछि झन् यता हेर्ने भइरहेको।
अर्को तर्क भनेको अब फेरि आएर, किनभने एउटा अन्तर्राष्ट्रिय जगतमा पनि कलाकारिताको माध्यमबाट नेपाल भनेर चिनाउने व्यक्तिहरू जति छन् अथवा खेलकुद माध्यम होस्, यस्ता व्यक्तिहरूमाथि चाहिँ किन यसरी प्रहार भइरहेको छ होला, किन यस्तो हुन्छ?
होइन, यो म बारम्बार भन्छु कि कुनै पनि धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई दबाउनको लागि आफ्नो अन्डरमा हालिसकेपछि त्यहाँबाट कुनै क्षेत्रमा पनि राम्रो व्यक्ति उत्पादन हुन नदिनु उनीहरूको पहिलो टार्गेट हुन्छ। कुनै क्षेत्रमा पनि, चाहे कलाकारितामा होस्, चाहे खेलकुदमै होस्, होइन, गीत सङ्गीतमा होस्, जेसुकैमा होस्, कि खोलातिर लगेर गाडीमा कुनै कार्यक्रम आयोजना गर्ने गाडीतिर खोलामा लगेर हालिदिने, कि लागु औषध भिडाइदिने, कि बलात्कारमा भिडाइदिने, जे गर्ने सकेसम्म भौतिक शरीर नष्ट गरिदिने, होइन भने इज्जतविहीन बनाएर राखिदिने, यो धनी राष्ट्रहरूको यो पोलिसी हुन्छ के। यसमा धेरै पल्साको छैन होला, सन्दीपको हुन्छ।
हस्, धन्यवाद ताराजी।
हस्, धन्यवाद।